एउटा तितो सत्य स्वीकार गरौँ, नेपालको भूगोल सामान्य छैन। हामी दुईवटा महाशक्ति राष्ट्रको बीचमा छौँ, जहाँ संसारकै सबभन्दा खतरनाक र भू-राजनीतिक खेल खेलिन्छ। र यस्तो संवेदनशील देशमा हामीलाई राजा किन चाहिन्छ, यो कुरा बुझ्न इतिहासका केही पाना पल्टाउनै पर्छ। हिजो राजसंस्था हुँदा नेपाल अन्तर्राष्ट्रिय मञ्चमा कति शक्तिशाली थियो, सम्झिनुहोस् त। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव राख्दा संसारका 116 भन्दा बढी देशले त्यसलाई समर्थन गरेका थिए। त्यो कुनै साधारण कूटनीति थिएन। त्यो नेपाललाई बाहिर शक्तिको सैन्य र राजनीतिक अखडा बन्नबाट जोगाउने दूरदर्शी कवच थियो। विकासकै कुरा गर्ने हो भने महेन्द्र राजमार्ग, त्रिभुवन विश्वविद्यालय, वीर अस्पताल, ठाउँ ठाउँमा खोलिएका उद्योग र कल कारखानाहरू, यी सबै कुन कालखण्डमा बने? त्यति बेला जब नेपाल विदेशी ऋणको चङ्गुलमा यसरी फसेको थिएन, किनकि त्यो बेला निर्णयहरू 5 वर्षको चुनावी भोटका लागि होइन, आउने पुस्ताको भविष्य हेरेर गरिन्थ्यो। अनि आज के भइरहेको छ? जब देशमा स्थायी राष्ट्र प्रमुख भएन, जब राष्ट्रपतिको कुर्सी दलीय भागबण्डाको केन्द्र बन्यो, तब बाहिर शक्तिहरूका लागि नेपालमा खेल्न एकदमै सजिलो भयो। आज सरकारहरू 5 वर्षमा फेरिन्छन्। परराष्ट्र नीति एउटा सरकार आउँदा उत्तर फर्किन्छ भने अर्को आउँदा दक्षिण फर्किन्छ। विदेशी कूटनीतिज्ञहरू सिधै नेताको कोठा कोठामा पुगेर निर्णय उल्टाइदिन्छन्। कुनै पनि देशको विकास तबसम्म हुँदैन जबसम्म त्यसको अन्तर्राष्ट्रिय कूटनीति र सुरक्षा नीति स्थिर हुँदैन। सोच्नुहोस् त, संसदमा राजनीति गर्नेहरू सरकारमा आउन् जाउन्, त्यसले देशको कूटनीतिलाई असर गर्नु हुँदैन। त्यसैले हामीलाई एउटा संवैधानिक राजा चाहिएको हो, जसको राष्ट्रिय र अन्तर्राष्ट्रिय छवि स्थायी हुन्छ, जसलाई कुनै विदेशी शक्तिले 5 वर्षमा चुनाव हाँसस् भनेर धम्क्याउन सक्दैन। राजा हुनु भनेको एउटा यस्तो स्थायी खम्बा हुनु हो, जसले बाहिर शक्तिको चलखेल अगाडि नेपालको राष्ट्रिय स्वार्थ र स्वाभिमानलाई दृढतापूर्वक उभ्याउन सकोस्। हामीलाई विकास र कूटनीति दुवैमा स्थिरता चाहिएको हो र इतिहास साक्षी छ, नेपालको कूटनीतिक साख र वास्तविक विकासको जग राजसंस्थाकै कालखण्डमा कोरिएको थियो। सोच्नुहोस्, 5 वर्षमै नीति फेर्ने अस्थिर सरकारहरू कि देशको कूटनीति र भूगोल जोगाउने एउटा स्थायी राजसंस्था?